गाइज, यत्र मकैहरूको साथमा यता देखो हरियो हरियो। आज चाहिँ मेरो हिजो चाहिँ कोक थर्ड क्लासवाला थियो नि त, आज यो त एकदम फर्स्ट क्लासवाला छ, एकदमै चिल छ होइन। अब देख्न सक्नुहुन्छ एकदमै चिसो महसुस। र आज त एकदमै दिन पनि मजेदारै छ। आज म अकेला छु किन भन्दाखेरि अङ्कल हुनुहुन्न हाम्रो, अनि त्यही भएर आज चाहिँ मेरो यो खन्नी पालो छ। र यो देखाउनको लागि मात्रै है मैले यहाँ यस्तो। सो अब चाहिँ म एकदमै यो उसको एडी त देख्यो होला नि तिमीहरूले, जस्तै अब यो माउन्टेन ड्यूको एडी थियो नि त एउटा, त्यो सलमान खान हो कि शाहरुख खान भन्ने चाहिँ एकदमै यो खाएर चाहिँ हिमालमाथि चढ्छ होइन, यस्तो यस्तो सान दिएको हुन्छ। अब त्यसरी नै मैले आज पुरै सानको साथमा माउन्टेन ड्यू बढाए दुधकी शक्ति भने चाहिँ अब दुधको त अमुल होला सायद त। यसको अब जे भयो नि यसको पनि शक्ति बढाए होइन, जे भयो नि। एनिवेज, अन्त म पनि यो गएर पुरै जस्तै पारामा खानुपर्ने हुन्छ क्या। अब यो उसको साथमा होइन, त्यहाँदेखि अब यो देखाउनको लागि यस्तो यस्तो हुन्छ नि, सानको लागि यसो देखाइदिइहालेँ। र ए मैले त welcome गर्न बिर्सेको नि त साथी, welcome back to my another video. म के भन्दाखेरि मैले हिजो नि भिडियो बनाएको जस्तो लागेको थियो, त्यही भएर welcome गर्न पाइनँ। र welcome back मेरो नयाँ भिडियोमा। र आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। म चाहिँ यस्तो मकैको बिचमा छु। र त्यहाँदेखि आजको लागि नि मेरो खासमा के छ भन्दाखेरि आज कन्टेन्टको लागि यही मेरो कामको मात्र कन्टेन्टहरू मात्र छ, अरू खासमा केही कन्टेन्टहरू छैन। जस्तै अब हिजो जस्तै नर्मली नर्मली दिनहरू नै कटिरहेको छ मेरो आज पनि। र सायद अब मेरो भोलि चाहिँ मेरो उस हुन्छ, भोलि चाहिँ मेरो रेस्ट टाइम हुन्छ। भोलि चाहिँ अब यसो कतै घुम्न जाने कि अब थाकेर सुत्न सक्छु म, अब त्यो चाहिँ अब भोलि नै देखा जाएगा सायद। अब अझ चाहिँ हल्का हल्का कन्टेन्टहरू मिल्यो भने चाहिँ एकदमै मजेदार तरिकाले कन्टेन्ट बनाउनु पर्ने हुन्छ, नभए चाहिँ अब यत्तिकै हुन्छ। अब यस्तै चिल पारामा होइन, अब छोडिदिउँ अब कुरा न। गाइज, फाइनली मेरो काम चाहिँ ओभर भइसक्यो, मतलब सकिसक्यो। र आज मेरो एकदमै हुन्छ नि एकदमै खुन पसिना भएको छ, किन भन्दाखेरि यस्तो छोडिदेऊ क्या आज नकुरा गरौँ, यस्तो पानी पनि परिदिएर अनि यस्तो हुन्छ नि, त्यो उसले गर्दा काम गर्दा गर्दा एकदमै थाक्ने आज एकदमै हुन्छ नि। अहिलेसम्मको मेरो यति 4 दिन जति काम गरिसकेँ र सबभन्दा आज मेहनतीवाला काम भनेको आजै थियो। तर के भयो भन्दाखेरि आज चाहिँ त्यत्रो मेहनत गरेर काम गरेँ मैले। र आज के भयो भन्दाखेरि यो देखो पानी झरेको देख्नु होला नि तपाईँहरूले, सारी मेहनत चाहिँ पानी फिट गई भने जस्तो भयो। त्यत्रो गाँड घोटी घोटी मैले काम गरेँ, त्यो साला यहाँ पछि त पानी परिदिइहाल्यो क्या। अब हुन्छ नि मैले त्यत्रो खनेको त मतलबै नभयो। अब एनिवेज अब जो होना था वो हो गई। अब जे भए नि अब म यत्तिकै बस्नुपर्ने चाहिँ एकदमै हुन्छ नि आज यस्तो का छोडिदेऊ का। अब भोलि त म उठ्दिनँ, भोलि त अब सिधै सुतेको सुते हो। अब सुतेँ भने म भोलि यति बेलै उठिदिन्छु होला सायद। अब 24 घन्टा नसुतेसम्म मलाई त्यो मेरो हुन्छ नि यो थकान मेटिन्न, त्यस्तो भइसकेको छ मलाई। र त्यही अनि मेरो आज के थियो भन्दा आज म कन्टेन्ट मिल्ने भयो, एकदमै मजेदार हुने भयो भनेर उसहरू थियो हाम्रो गाउँमा चाहिँ हुन्छ नि त्यो मासु खाने प्लान हुन्छ क्या, त्यो के भन्छ एउटा पूजामा गएर चाहिँ यस्तो मासु सासु खाने के अरे मलाई निमन्त्रणा आएको थियो। अनि त्यही खान जाने भनेको पानी आएको छ। अब यो पानी सानी हल्का बन्द भयो भने त जानुपर्ने हुन्छ, अनि पानी सानी के अरे बन्द भएन भने त अब जान पाउँदिनँ म। एकदमै दुःखद खबर भनेको त्यही हुने भयो मलाई आजको दिनभरिमा। यो मलाई खासमा यो कामको दुःख लाउन्न, तर त्यो खासमा मासु खान पाइनँ भने एकदम दुःख लाउने कुरा त्यही हुन्छ। एनिवेज जे भए पनि अब म मेरो काम चाहिँ अब सकिन त सकियो, अब आजको दिनलाई चाहिँ मेरो चिल भइसक्यो अब। र अब म यस्तो कपडा सपडा फुकाल्न पर्ने हुन्छ, कपडा सपडा फुकाल्ने काम त भइसक्यो। र अब चाहिँ मैले के विस गर्छु भन्दाखेरि अब यो चाँडो चाँडो पानी बन्द भइदियोस्, अनि त्यसपछि मासु खान जान पाइयोस्। अब मैले खाजा पनि आज के छ भन्दाखेरि आज हाम्रो यो काम गरेको बदलामा खाने कार्यक्रम हुन्छ नि, खाजा खाने, त्यो कार्यक्रमलाई क्यान्सल गरेर मासु खान जाने भनेर एकदमै हुन्छ नि म त्यो खाना पनि नखाइकन एकदमै पापी पेट बनाएर राखेको छु, वहाँ गएर यसो मासु खानुपर्छ भनेर। अब चाँडो चाँडो यो पानी बन्द भइदियो त जानु हुन्थ्यो अरे, अब पानी बन्द भएन भने त एकदमै नमजेदार हुन्छ मलाई, बोरिङ एकदमै पाखे दिन हुन्छ आजको। र त्यही नै अब म गएँ भने चाहिँ यसो देखाउँछु तपाईँहरूलाई अब कस्तो कस्तो मासु, कस्तो कस्तो आइटम अनि के के खाइन्छ होइन, त्यो सब देखाउँछु। अब गएन भने त अब यस्तै हुन्छ, अब मेरो पाखे नै भयो आज दिन भन्ने बुझ्नु तपाईँहरूले। गाइस, घाटा लाग्यो नि त मलाई, के भन्दाखेरि अब त्यत्रो पानी परेर म त मासु खान जानै पाइनँ त, अब घाटा लागिहाल्यो नि, घाटा पनि लाग्यो त्यो पनि भयो। अनि अझ अर्को कुरा नि के के भयो भन्दाखेरि आज त्यो पानी सानीले खनेको मैले त्यत्रो खनेको त मेहनत बकवास भयो सबै। अब छोडिदिउँ यी कुराहरू नगरौँ, झन् झन् सरचक्र आएर आउँछ क्या, त्यस्तै हुन्छ आजको दिनभरिको तनावले गर्दाखेरि। अनि त्यही त एकदमै अब यो भयो भने एकदमै यो सरचक्र आउने नै भएर अब चाहिँ म हल्का मुड बनाउनको लागि भट्टीतिर हिँड्दैछु, मतलब भट्टीतिर भन्नाले यसो माथितिर घुम्नको लागि। अब भट्टी भन्नाले अब भट्टी नै त जान्न म, अब हल्का मुखबाट निस्किहाल्छ बेला बेला। त्यही नै अब म यसो घुम्न यसो हावासावा खान्छु। अब दिनभरि थाकियो त्यस्तो अब नकुरा गरौँ अब कस्तो भयो, अब छोडिदिउँ। अब यसो अब हल्का यसो गाउँघरतिर अब चियो चर्चा दिने होइन, यसो हाम्रो यस्तो माथितिर यस्तो हुन्छ नि, हाम्रो माथितिर गएर यसो हल्का चियो चर्चा दिउँ। अब कतै कतै अनि केही केही छ कि चोर्ने सामानहरू, अब चोर्ने सामानहरू पनि चोर्नु पऱ्यो। अब बल्ल पानीहरू बिदा भएको छ, हामी जान पाइएन। अरूभन्दा नि त्यही हो घाटा लाग्यो नि आज मासु पनि छुटिहाल्यो, त्यत्रो दावत थियो, अब के अरे सौला सौला बाख्रा काटिएको थियो तिनीहरूले पूजाको नाममा, अनि त्योहरू खान पाइएन। अब छ्या, पाखै छ क्या बाटो हाम्रो फेरि एकदमै हुन्छ नि हिलो हिलो, खुट्टै हिलो हिलो बनाइदियो मेरो। ऊ त्यो पछाडिबाट गाडी आएको देख्यो होला नि, हाम्रो मेयरवाला गाडी हो। ढुङ्गा हानिदिउँ कि के हो, ढुङ्गा हानिदिउँ जस्तो हुन्छ बेला बेला। यो बाटोहरू देख्दाखेरि त ढुङ्गै हानिदिउँ जस्तो हुन्छ कि तिनीहरूलाई त मलाई पाखेहरू। गाइज, म चाहिँ आएको एकदमै मजेदार कुरा देखिसकेँ। यो चाहिँ मैले हाम्रो डाङ्ग्रे देखिसकेँ। ए डाङ्ग्रे भन्छ कौवालाई। अनि यो चाहिँ खत्रै बोल्छ होला नि त यो। Hello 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 hello, यो कार्टुन त होइन। हेलो हेलो, बोल्दैन यो, बोल्छ भनेर यस्तो भिडियो बनाएको। अँ खतरा दिँदो रहेछ यसले त माथिकोले त। फेरि बोल्दैन, फेरि बोल्दैन साथी, एकचोटि फेरि बोल्दै ल ल। ओए दामी बोल्दो रहेछ। सो पात दिन्छु, पात खान्छ कि खान्न? ल ल, म युट्युब बनाउँदै आएको नि यता गाउँघरको चियो चर्चा लिन। कस्तो छ यहाँ यस्तो मजा। सो त्यही नै हो, एकदम मजेदार कुरा देख्न पाइयो यहाँ आसी। सो यहाँ सुँगा पनि रहेछ, सुँगाले चाहिँ दुईजना पाडा पाइसकेछ। र यता यो कौवा त देख्नु नै भइसक्यो तपाईँहरूले। सो गाइज, अहिले चाहिँ एकदमै दिन ढल्न लागेको छ, एकदमै अँधेरो पर्न लागेको छ। र आज चाहिँ दिन एकदमै पाखे भयो अनि केही खान पाइएन त्यस्तो त्यस्तो भन्ने सोचा थियो। तर एकदमै हुन्छ नि दिनले एकदमै लकै चेन्ज भयो क्या, एकदमै हुन्छ नि त्यो यस्तो कोल्टिएको थियो, एकदमै फर्किसक्यो क्या त, मेरो लक नै फर्किसक्यो। अब हुन्छ नि, अब हामी जुन ठाउँमा बोलाएको थियो, निमन्त्रणा आएको ठाउँ थियो नि त्यो, हो त्यो ठाउँमा त जान पाइएन। अब जुन चाहिँ ठाउँमा नबोलाएको छ नि, हो त्यो ठाउँमा गएर खाँदैछौँ हामीले। अब फेरि यो यस्तो हुन्छ नि, अब स्क्रिप्टेड खालि यस्तो यस्तो गर भन्ने चाहिँ नसोच। त्यो ठाउँमा सिरियसली म गएको पनि छैन, अहिलेसम्म देखेको पनि छैन। हो त्यो ठाउँमा गएर अब दाँत कोट्याउँदै आउनुपर्छ त्यहाँ गएर। हेर न अब यस्तो मजेदार खाइन्छ कि त्यहाँ अब छोड्दै नकुरा गरौँ अब त्यस्तो खाइन्छ अब। गाइज, आज चाहिँ कुलपूजाको अवसरमा चाहिँ अब हाम्रो दावतहरू, मासु दावतहरू सुरु हुँदैछ। अब यहाँ देख्नुहुन्छ यो गाउँ, यो घर, अनि यो घर, यो घर, अनि यहाँको दुई चारवटा घर, अनि यो सकेपछि चाहिँ यो ठाउँको प्रोजेक्ट पछि अर्को ठाउँको प्रोजेक्टहरू छ। अब सबै ठाउँमा भ्याउनु पर्ने हुन्छ। गाह्रो छ, छोडिदेऊ क्या, कुरै नगर, यस्तो गाह्रो छ कि अब मासु खाँदा खाँदै कुरै नगरौँ क्या। गाइज, अहिले त एकदमै अँधेरो परिसकेको छ, एकदमै हुन्छ नि अँधेरो भएको छ। त्यही पनि अब हामी अझै नै भौतारिँदैछौँ, कहाँसम्म खाएको त छैनौँ। र हाम्रो खासमा के भयो भन्दाखेरि हाम्रो गाउँमा हुन्छ नि यो इलाकाभरिकै एउटा मात्र नाम थाहा भएको के नाम अरे? गङ्गा प्रसाद होइन? गङ्गा, एनिवेज गङ्गा होइन, गङ्गा भन्ने नाम सुनेको छौँ। अब हामीले यति यो इलाकाभरिमै नाम थाहा भएको भने त्यति एउटा गङ्गा भन्ने नाम मात्र थाहा छ। अब त्यही नामको आधारमा हामीले यो टोलभरि सबैको खाना पर्ने हुन्छ, किन भन्दाखेरि त्यो घरमा जाने अनि त्यो गङ्गा भन्नेको नामबाट खाने एउटा, अनि त्यसपछि फेरि त्यो घर अनि त्यो पल्ला घरको नाम के हो भनेर सोध्ने, अनि तिनले भन्छन्, अनि ती गङ्गा भन्नेले नाम भन्छन्, अनि त्यसपछि चाहिँ अनि त्यो घरमा गएर खाने, अनि त्यसरी नाम सोधी सोधी अब हुन्छ नि आज लगभग त्यस्तै 10-15 त पुऱ्याउनु पर्ने हुन्छ नि त आज। अब यस्तो बेला मौका भनेकै अब छोड्न त हुँदै हुन्न क्या, कहीँ पनि छोड्न हुन्न। फ्रीको माल फ्रीको नै हो यो आजको भनेको, एकदमै फ्रीको एउटा केही छोड्न हुन्न। तिमीहरूले पाएको हड्डी हुन्छ नि, हड्डी पनि खोल्टी हालेर लिएर आइजाऊ, तर नछोड। सो हामीसँग यो झोला पनि छ। यो झोला चाहिँ के भन्दाखेरि यो हाम्रो एकदमै यो हाम्रो केटाहरूको छ नि, मैले त होइन, यो केटाहरूको षड्यन्त्र रहेछ। के रहेछ भन्दाखेरि यो उसमा यो झोलाभित्र चाहिँ काँक्रो हुँदो रहेछ। अनि यो काँक्रो चाहिँ त्यो एउटा मासु पकाएको घर हुन्छ नि त, अनि त्यो घरमा दिएपछि चाहिँ यो काँक्रो राख्ने अनि मासु दिने हो, त्यस्तो चलन हुँदो रहेछ। त्यसरी नै हाम्रै फाइदा हो यो काँक्रो दिए पनि। सो यहाँ देख्न सक्नुहुन्छ यो सबैहरू मासु हो। हाम्रो चाहिँ बल्ल सुरुवात हुँदैछ। सो फाइनली गाइज, यो चाहिँ अब हाम्रो फाइनल टिप हो। बिचमा त अब कति खाइयो त्यो चाहिँ देखाइनँ मैले, किनभने भिडियो लामो बन्छ नि त, त्यही भएर। यो चाहिँ अब फाइनल्ली मेरो सातवा टिप हो। अब यता देख्न सक्नुहुन्छ मासुहरू। र यता हाम्रो केटाहरूले नि एकदमै क्या लुचिरहेको छ, कसम से क्या लुच। यो त यसको त आज त के को 7 हो नि, यसको 15 हो यसको त। कसम क्या चोर छ यार, हेर त अझै खान छोडे होइन, त्यत्रो ज्यान हेर न यत्रो छ। एनिवेज अब जे भयो नि अब सातवा टिप यो फाइनल चाहिँ अब यही खान पर्ने हुन्छ। यसपछि अब सकियो, फाइनल्ली सकियो क्या। गाइज, फाइनल चाहिँ हाम्रो त्यो दावतहरू चाहिँ फाइनल्ली चाहिँ सबै सकिएको छ। सकिएको मतलब एक दुईवटा घर त गइयो, अनि ढोका सोका हानी सुतिसकेका रहेछन्, अनि ढोका सोका हानी उठेनन्, अनि त्यसपछि अब फिर्किन पर्ने हुन्छ। अनि त्यसपछि फिर्कियौँ र जुन जुनले चाहिँ अब उस गरे नि त, अब ढोका खोले तिनीहरू कहाँ गएर खत्री खाइयो। अहिले एकदमै हुन्छ नि अब समथिङ कति बज्यो भन्दाखेरि 11 बज्न आँटिसकेको छ अहिले। त्यस्तै हुन्छ अब मासुको लालचले 11 बजाइदियो हामीलाई। अब केही छैन। अब बाहिर चाहिँ अब हाम्रो यस्तो ब्याकग्राउन्ड चाहिँ पुरै जङ्गल जङ्गल नै छ। अहिले त्यहाँ घरहरू छ, तर हामी जङ्गलको बाटो जानुपर्ने हुन्छ। त्यहाँ एकदमै चिल पारामा गीत गाउँदै गाउँदै त्यस्तै त्यस्तै तरिकामा अलि उता लैजाउँ न लाइट हो, त्यसरी जानुपर्ने हुन्छ। अनि अब त्यही नै हो, अब मासु खत्रै खाइयो। अब आज समथिङ 1.5-2 किलो त अब पेटमा परिसक्यो होला, मासु मात्र पेट के अरे पेटमा भरेको 1.5-2 किलो त, अरू त अब भात सात त भात त अब छोडिदिउँ। र
3 केजी भनेपछि त 5 केजी।
यिनी अब त्यही नै हो, आजको दिन चाहिँ एकदमै मजेदार भयो। अब के अरे दिउँसो देख्दाखेरि त एकदमै पाखे होला जस्तो भएको थियो, तर मासुले एकदमै मजेदार बनाइदियो आज दिन। अब यसो अब गाह्रो छ नि त, अब एउटा छेसको अब दाँतमा राख्नै बिर्सिन्छ, अब दाँत कोट्याउँदै हिँड्न पर्ने हुन्छ, अब दाँतभरि नै मासु नै। आज त अब दाँतमा भएको मासुले हुन्छ नि दुई चार सक त भोलि पर्सिलाई पनि पुगिहाल्छ, अब त्यही कोट्याउँदै खाइदियो हुन्छ अब। सो त्यही नै अब के अरे यसको अब आज यो दिन छ नि हाम्रो कुलानी पूजाको एकदमै घाटा भनेको चाहिँ के थियो भन्दाखेरि अब यो दिनदिनै अब एकै दिन सबैको पर्दो रहेछ क्या, त्यही भएर मजेदार भनौँ। अब जस्तै आज यो वल्लो घरको, के अरे भोलि पल्लो घरको, अनि पर्सि अनि हाम्रो घरको होइन, बरु हाम्रो घर पनि बोलाइन्थ्यो खान, सबैलाई बोलाइन्थ्यो, अब फेरिमा आएको मान्छेलाई पनि दिन्थ्यो, अनि त्यस्तै त्यस्तै भइदियो भए एकदम मजेदार हुन्थ्यो के अरे। अब एनिवेज अब जस कहाँ भए नि अब एक दुई दिनै भए पनि अब खाना के अरे एकै दिन भए पनि खाइयो, अब मजेदारी खाइयो, अब नकुरा गरौँ त्यति खाइयो। र त्यही नै अब म चाहिँ अब एकदमै हात उचाल्दा उचाल्दै दुखिसक्यो र भिडियोको इन्डिङ चाहिँ यतै गर्नुपर्ने हुन्छ, बाटो एकदमै पाखे छ। अनि भिडियो चाहिँ यहाँसम्म इन्डिङ गर्छु मैले। यहाँसम्म हेरेकोमा thank you, take care, love you सबैजनालाई र ह्याप्पी कुल पूजा सबैजनालाई।